नमस्कार अनि रात्रिकालीन अभिवादन। पाथिभरा एफएम 93.6 मेगाहर्जको रात्रिकालीन कार्यक्रम जिन्दगीका पानाहरुको साथमा आज पनि हाजिर भए म कार्यक्रम सञ्चालक देव बने। त्यसैगरी प्रविधि संयोजनमा हुनुहुन्छ उत्तमजी। तपाईले यो कार्यक्रम प्रत्येक बिहिबार रात्रिकालीन समयमा बीबीसी समाचार पश्चात सुन्न सक्नुहुनेछ। म तपाईकै जिन्दगीका कथाहरू लिएर आउने गर्दछु। जिन्दगी जिउने क्रममा, उक्काली ओह्राली हिँड्ने क्रममा पक्कै पनि तपाईको जिन्दगीमा पनि दुःख सुखका घटनाहरू घटेका हुन्छन्। तिनै दुःख सुखका घटनाहरूलाई म जस्ताको तस्तै कार्यक्रममा उतार्ने प्रयास गर्छु। आजको कार्यक्रम जिन्दगीका पानाहरूमा मैले एउटा कथा लिएर आएको छु। आशिष लावतीले पठाउनु भएको कथा रहेको छ। पास्तर कुरुम 3 का श्रोता हुनुहुन्छ आशिष लावती। उहाँले आफ्नो जिन्दगीको वास्तविक कथा भनेर पठाउनु भएको छ। त्यही कथा आज म तपाईँलाई सुनाउँछु। प्रस्तुत छ सोही कथा। आशिषजी अगाडि लेख्नुहुन्छ, कार्यक्रम सञ्चालक देवजी र प्राविधिक मित्रहरूमा यो जीवन झै जलिरहेको मैनबत्तीको सहारा अर्थात् लोड सेटिङको समयमा यो रात्रिकालीन न्यानो अभिवादन अनि हिमाल चाहिँ सधैँ अटल सबैको मानस पटलमा गुन्जिरहने र मन मुटु छुन सक्ने कार्यक्रम जिन्दगीका पानालाई मेरो जिन्दगीका अनगिन्ती अप्ठ्यारा यात्राहरूमा पनि माया अनि सदैव सम्झना है। आज म तिमी सामु मेरो जिन्दगीका पानाहरु तिमीलाई सुम्पिएको छु। आशा छ पक्कै प्रसारण हुन्छ। साँच्चै यो संसार विचित्रको छ। कसैलाई माया अपार छ भने कसैलाई माया व्यवस्था छ। आज म पनि कसैलाई अन्धो माया गर्दा त्यसको प्रतिफल मेरो मनमा छिया छिया परेको कथा तपाईलाई सुनाउँछु। मेरो जिन्दगीका पानालाई यसरी अगाडि बढाउन चाहन्छु। जब मैले आफ्नो पढाइ समाप्त गरेँ त्यसपछि जीवनलाई अगाडि बढाउने क्रममा म जागिरको सिलसिलामा अगाडि बढेँ। आफ्नो मेहनत र परिश्रमको कारण आफ्नो योग्यताको कदर पक्कै हुन्छ भन्ने आश थियो ममा। त्यही आश लिएर म जागिरको लागि हिँडेँ। त्यस पश्चात भने जस्तो काम पनि पाएँ। मैले रोजे जस्तो जागिर पाएँ र मेरो जीवनले नयाँ मोड लिन थाल्यो। कता कता नयाँ आभासको अनुभूति हुन्थ्यो त्यतिखेर मलाई। हुन त ममा मात्र होइन, सबै म जस्तै अरू मित्रहरू पनि आफू पढ्नुको तात्पर्य काम गर्नु नै हुन्छ। म पनि त्यही उद्देश्यमा थिएँ र उद्देश्य बमोजिम काम पनि पाएँ। म सधैँ कामलाई पूजा गर्ने मान्छे। ममा कहिल्यै सानो ठुलो काममा भेदभाव थिएन। म कामलाई वर्गीकरण कदापि गर्न चाहन्नथिएँ। काम भनेको काम हो, सानो ठुलो भनेर छुट्याउनु हुँदैन। हुन त म आफ्नै घरायसी समस्याले गर्दा पनि सानो कामलाई भए पनि अँगाल्न पुगे, कर्तव्यनिष्ठ हुन थाले। अब म आफ्नो काम सुरु गर्नलाई धेरै समय थिएन। पहिलोपल्ट काम पाएको खुसीले मनमा अत्यन्त खुसी छाएको थियो। म खुसीले हर्षित थिएँ। गदगद भएको थियो मेरो मन। म एक असल शिक्षक बन्न चाहन्थेँ। आफ्नो मेहनतको पहिलो प्रतिफल भएर होला ममा एकदमै धेरै उमङ्ग छाएको थियो। म एउटा स्कुलमा टिचरको रूपमा जाँदै थिएँ। म त्यो विद्यालयमा पढाउँदा मेरो छिमेकीको बच्चाहरूसँग बस्ने निर्णय भयो। फेरि म कसैको सकारात्मक कुरामा इन्कार गर्ने बानी पटक्कै थिएन ममा। म ती विद्यार्थीहरूसँग घरबाट विद्यालयतर्फ लागेँ। म आफ्नो काममा प्रवेश भएँ, तर केही दिन मनमा अनौठोपनले सताइरह्यो। तर समयको फड्कोसँगै म पनि त्यहाँको स्थानीय झैँ भएँ। त्यो लामो बसाइको प्रभावले मलाई अचानक उनीसँग परिचय गर्न पुर्यायो, जसलाई म उनी भनेर मात्र पुकार्न चाहन्छु। हो, उनी भनेर मात्र पुकार्न चाहन्छु, किनकि यो मेरो मनको जलन मनमै रहिरहेको छ। उनीसँगको भेट उनकै साथीको माध्यमबाट भएको थियो। म सधैँभरि बोलिरहने उनको स्वभाव अलिअलि लजाउने बानीमा मन्त्रमुग्ध भएको थिएँ। पहिलोपल्टमै मैले उसलाई मनमा सजाउन पुगेको थिएँ। छोटो समयमा हामी एकदमै नजिकिन पुग्यौँ। हामी बीचमा मिठा मिठा कुरा हुन्थे। कहिले हामी बोल्ने क्रममा उनले मलाई जिस्काउँदै भन्ने गर्थिन्, म भने सुनिरहन्थेँ अनि उनलाई हेरिरहन्थेँ। अनि मलाई भन्ने गर्थिन्, तपाईँ त साँच्चै छोरी मान्छे जस्तै हुनुहुन्छ, सधैँ लजाइरहनुहुन्छ। त्यो पल मैले मुसुक्क हाँसेर जवाब दिएको थिएँ, मेरो बानी यस्तै हो। त्यतिखेरसम्म हामी एक अर्कामा धेरै नजिक भइसकेका थियौँ। नजिक हुने क्रममा मोबाइल नम्बर समेत साटिसकेका थियौँ। मलाई के थाहा उनले मेरो सोझोपनको फाइदा उठाउँछिन् भनेर। मेरो सबैभन्दा खराब बानी भनेको कसैलाई छिट्टै विश्वास गर्ने हो। त्यसपछि हामी बीचमा माया पिरतीका कुराहरू हुन्थे। हामी घन्टौँ बसेर माया प्रेमका कुरा गर्थ्यौँ। एउटा सुनौलो भविष्यको कामना गर्दै माया साटासाट गर्थ्यौँ। माया पिरतीको छुट्टै संसार बसेको थियो। त्यो पल सँगै जिउने सँगै मर्ने कसम खाएका थियौँ हामीले। सँगै जिउने सँगै मर्ने कसम खाएका थियौँ। अब हामीलाई चाहेको बेलामा कसैले पनि रोक्न सक्दैन थियो। एक अर्कामा हामी कल्पनाको संसारमा डुब्ने गर्थ्यौँ। जिन्दगीका सुखद कुराहरूको कल्पना गर्थ्यौँ। एक अर्कामा हातेमालो गरेर जिन्दगी बिताउने हाम्रो प्रण थियो। उनी आफ्नो भविष्यको, आफ्नो जिन्दगीका चाहनाहरूको प्रकट गर्ने गर्थिन् र म पनि उनकै कल्पनालाई मध्यनजर गर्दै अगाडि बढ्न थालेँ। यसरी समयको छायाभित्र हामी रहेर ती दिनहरू बित्दै गए। उनी भन्ने गर्थिन्, अब म तिमी बिना बाँच्न सक्दिनँ, तिमीसँगै बस्न चाहन्छु। मेरो पनि चाहना यस्तै थियो, ताकि हामी विवाह गरौँ, सँगै बसौँ। तर मसँग प्रशस्त कमाइ थिएन, सानो जागिर, विवाह गरेर हामी पाल्ने अवस्था थिएन। मैले यो यथार्थलाई उनी सामु राखेँ, तर उनले आफ्नो कोइलीको जस्तो स्वरमा भनिन्, सुख दुःख त जीवनका घाम छाया हुन्, मन र तन मिलेपछि जीवन त्यसै चल्छ, अप्ठ्याराहरू आउँदै गर्छन्, त्यसको समाधान पनि पक्कै आउँछ। उनी यस्तै भन्ने गर्थे। अन्तत हामी विवाहको निर्णयमा पुग्यौँ। यो निर्णय मेरो परिवारलाई मैले सुनाएको थिएँ। मेरो परिवार मेरो खुसीको लागि जे पनि गर्न तयार थियो, हो जे पनि गर्न तयार थियो। त्यस पश्चात मेरो परिवारले समर्थन जनाउनु भयो। हाम्रो धर्म संस्कृति अनुसार विवाह पनि भयो। हाम्रो दाम्पत्य जीवन सहज नै थियो। सुरु सुरुका दिनमा बडो माया प्रेमका कुराहरू हुने गर्थे। एकअर्कालाई भरपूर साथ थियो। मैले उनीबाट थुप्रै सहयोगहरू पाएको थिएँ, थुप्रै माया पाएको थिएँ। माया नै मायाले भरिएको थियो हाम्रो संसार। तर विडम्बना, लामो समयसम्म पनि उनी सुशील, असल र कुरूप भन्ने मैले चिन्न सकिनँ, मैले बुझ्न सकिनँ उनलाई। हुन त बिहे जस्तो महत्त्वपूर्ण निर्णय कहीँ कसैसँग गाँस्नु अगावै कोसँग वैवाहिक जीवनमा बाँधिँदैछु भनेर आफैले बुझ्नुपर्ने कुरा, आफैले उसलाई चिन्नुपर्ने कुरा। तर मान्छेको मनभित्र पस्न कहाँ सकिँदो रहेछ र, धेरै गाह्रो रहेछ मान्छेको मन चिन्न। देखावटी बाहिरी सुन्दरताले कहाँ चिनिँदो रहेछ र मान्छेलाई। कति सुन्दर थिइन् उनी, कति मिठो बोली, उनको अन्तर हृदयमा कालो छ भनेर मलाई के थाहा। त्यही गल्तीको महसुस गरिरहेको छु आज म। हो, त्यही गल्तीको महसुस गरिरहेको छु। मैले उनलाई यति धेरै विश्वास गरेको थिएँ, सारा संसार त्याग्न तयार थिएँ म उनको लागि। बाहिरी सुन्दरताले भरिए पनि, उनी बाहिरी सुन्दरताले भरिए पनि भित्रभित्रै कुरूप रहेछन्, कुरूप विचार भरिएको रहेछ उनको मनमा। यो मेरो परिवारले बुझेर पनि मेरो खुसीको निम्ति आनाकानीको कुनै शब्दहरू निकाल्नु भएन। जब मैले उनलाई बिस्तारै बिस्तारै बुझ्ने मौका पाएँ अनि बल्ल मात्र थाहा भयो, उनी त म जस्ता सयौं केटाहरूलाई फसाउने धोकेबाज रहेछन्। मायाको नाटक गरेर विवाहको प्रस्ताव राख्ने मनको कुरूप महिला रहेछन् उनी। तर मैले भने उनको विगतका कुरालाई कहिल्यै खण्डन गरिन्, ताकि उनले आफूले गरेको गल्ती महसुस गरून् र सुधारुन् आफ्नो बानीलाई। गल्ती मान्छेबाटै हुन्छ, उसलाई महसुस हुने मौका दिनुपर्छ। जहिले पनि म सकारात्मक सोच्ने मान्छे, मलाई आशा थियो उनी पनि एक दिन सुध्रिन्छन्, विगतमा गरेका कमी कमजोरीलाई सुधार्नेछन्। तर लागेको बानी कहाँ छोड्न सकिँदो रहेछ र उनले पनि छोड्न सकिनन्, आफ्नो खराब बानी सुधार्न सकिनन्। समयसँगै म आफ्नो काममा लागिरहेँ। म विद्यालय जान्थेँ, छुट्टी भएपछि घर आउँथेँ। जब म विद्यालय जान्थेँ तब उनी फोनबाट अर्कै केटासँग दिनैपछि कुराकानी गर्दै रहेछिन्। हो, दिनैपछि कुराकानी गर्दै रहेछिन्। तर मलाई यो कुरा थाहा भएन। बिहान बेलुका उनले नि खाना पकाएर खुवाउने गर्थिन्। हाम्रो सम्बन्धमा त्यति धेरै खटपट थिएन। मलाई थाहा थियो उनी मलाई ढाँटिरहेकी छिन्, देखावटी बाहिरी माया गरिरहेकी छिन्। त्यही पनि म केही भन्दिनथेँ। उनले आफ्नो फोन भने मेरो अगाडि जहिल्यै साइलेन्ट मोडमा राख्थिन्। एक दिनमा जब उनी निदाइसकेकी थिइन्, मैले उनको फोन सिरानीबाट निकालेँ। फोन फ्लाइट मोडमै थियो। मैले जेनरल बनाएँ नभन्दै एसएमएसको घन्टी बजिहाल्यो, जुन एसएमएसमा कसैले लेखेको थियो उनलाई, नानु मिठो सपनाको कामना है। मैले उसको फोन फ्लाइटमै राखिथिएँ। एक दिन शनिबारको दिन कुरै कुराको प्रसङ्गमा मैले उसलाई सोधेँ, तिमीलाई सधैँ एसएमएस गरिरहने को हो? उसले हाँस्दै भनी, ऊ त मेरो दाई पर्ने हो। पछि उसले त्यो केटासँग फोन मार्फत मसँग परिचय गराइन्। केटाले मलाई ज्वाइँको नाता लगायो। अब झन् बहिनी र दाईको नाता राख्दै मेरै अगाडि खुलस्त गफ हुन थाल्यो। यसरी नै दिनहरू बित्दै गए। एक दिन जुन मेरो लागि कालो दिन बनेर आयो, हो एकदमै कालो दिन बनेर आयो। जब म काममा गएको थिएँ, उनीहरूले पहिला नै भाग्ने सल्लाह गरिसकेका रहेछन्। उनी एक्लै म नभएको मौका छोपेर उसले मलाई सधैँको लागि छोडेर त्यही केटासँग भागिछे। हो, मलाई सधैँको लागि छोडेर, मेरो मायालाई त्यागेर, मेरो मायालाई कुल्चिएर अर्कै कसैको अङ्गालोमा बाँधिन पुगिछे। मैले दिएको माया उसलाई पुगेन रहेछ क्यार। यति अथाह माया गरेको थिएँ मैले उसलाई, मेरो मुटुमा राखेको थिएँ। मागेको भए मेरो प्राण दिन्थेँ उसको लागि मैले। मायाको थो के कुरा, अथाह माया थियो उनीप्रति। उसले भन्दा धेरै माया दिएको थिएँ मैले, हो धेरै माया। जब म स्कुल छुट्टी भएर थकित शरीर लिएर साँझ घर आइपुगेँ, घरमा भान्जी मात्र थिइन्। भान्जीलाई सोधेँ, भान्जी माइजू खै त? खै मामा, अघि माथि गएर आउँछु भनेर जानुभएको, आउनुभएको छैन। मैले उनको मोबाइलमा फोन ट्राई गरेँ, तर फोन अफ थियो। मलाई लाग्यो कतै समस्यामा परेर माइत गइन् होला। मैले उनको माइतमा पनि फोन गरेँ, त्यहाँ पनि फोन लागेन। एकदमै धेरै थाकेको कारणले खाना खाएर उनलाई नै फोन ट्राई गर्थेँ। राति म निदाएछु। रातको 12 बजीतिर मेरो मोबाइलमा एसएमएसको घन्टी बज्यो, जुन एसएमएसमा लेखिएको थियो, म हजुरको साथी राज।
हजुरको मान्छे मसँग छिन्। सारा संसार कालो भएझैँ लाग्यो। जसलाई मैले जिन्दगी दिएको थिएँ त्यही मायाले धोका दियो आज मलाई। हो, त्यही मायाले धोका दियो। अरू नै कसैको अङ्गालोमा बाँधिएर यति निष्ठुरी बनेर मलाई छोडेर गइस्यौ। लगत्तै त्यो नम्बरमा मैले फोन ट्राई गरेँ, तर फोन अफ गरिसकिएको थियो। त्यो रात मेरो जिन्दगीको अत्यन्त कालो रात बन्यो। भित्र भित्रै जलिरहे म। कसलाई भनौँ मेरो व्यथा, कसलाई सुनाऊ। त्यो रात कटाउन मलाई एकदमै धेरै साह्रो भयो, गाह्रो भयो। भित्र भित्रै पोलिरह्यो मलाई, कता कता दुखिरह्यो। मनलाई सम्झाउन कति, तर कहाँ मनले मान्छ र। यो माया भन्ने चिज पनि कस्तो हुँदो रहेछ। छिनको छिनमै आगो लाग्यो मेरो मनमा, मेरो संसारमा। कति सुनौलो भविष्यको कल्पना गरेको थिएँ मैले। माया नै मायाले भरिन्छ मेरो जिन्दगी। हाँसी खुसी बिताउँछु म जिन्दगी उनीसँग। सारा सपना उडेर गए। घरमा पनि भान्जी र भाइ मात्र थिए। यो कुरा कसैलाई सुनाइन। जब उज्यालो भयो, म उठेर हतार हतार कपडा लगाएर उनको माइतीतिर लागेँ अनि सबै कुरा उनको माइतीलाई सुनाइदिएँ। के गर्नु, कसैले छोडेर गए पनि अभागी जिन्दगीलाई डोर्याउनै पर्दो रहेछ। आफ्नो जिन्दगीलाई डोर्याउने क्रममा म आफ्नो कार्यतर्फ लागेँ, विद्यालयतर्फ लागेँ। स्कुलमा मेरी चर्चा चलिरहेको रहेछ। उनले छोडेर गएको पहिलो दिन विद्यालयमा सबैले सोधेर म प्रति सहानुभूति प्रकट गरेका थिए। हो, मलाई सम्झाउने प्रयास भएको थियो त्यो दिन। सबैले उनीप्रति घृणा र आवेग प्रकट गरेका थिए। स्कुल छुट्टी भएपछि घरबाट फोन आयो। उनकै बारेमा कुरा भएको थियो फोनमा पनि। अब म उनले दिएका चोट र पीडाहरूले घर टेक्न लायक रहिन। मलाई घरसम्म पुग्न कति पनि आँट आएन। कुन मुख लिएर जानु? मेरो आफ्नै रोजाइ थिएन नि। मेरो मायाको लागि, मेरो खुसीको लागि परिवारले मलाई साथ दिएको थियो। मैले जिन्दगीमा यति धेरै घात हुन्छ भनेर कहिल्यै सोचेको थिइनँ। यति धेरै चोट हुन्छ भनेर कहिल्यै सोचेको थिइनँ। के सोचेको थिएँ जिन्दगीमा, तर के भइदियो आज? हो, के भइदियो आज? कहाँ सम्झिँदो रहेछ र। त्यो रात मैले उसकै रुममा बिताएँ। धुजा धुजा भएको मेरो मन र शिथिल मेरो शरीर। मलाई के भइरहेछ? म कुन बङ्ग्रालोमा बसिरहेको छु? मैले केही छुट्याउन सकिनँ। कुन जन्ममा मैले यति ठुलो पाप गरेको रहेछु र अहिले आएर यति ठुलो सजाय बोकिरहेको छु। सायद मेरो जीवनमा यति ठुलो पीडा पहिलोपल्ट भएर होला। ती रातहरू मलाई कटाउन एकदमै धेरै गाह्रो भएको थियो। हो, एकदमै धेरै गाह्रो। र भोलिपल्ट त्यो ठाउँ छोडेर यस्तो ठाउँ रोजेँ जुन ठाउँमा मलाई कसैले चिन्दैन थियो। मेरो परिवारलाई अहिलेसम्म पनि थाहा छैन। अहिलेसम्म पनि म मेरो परिवारबाट अनजान छु। नयाँ ठाउँमा गएर विगतका दुःख पीडाहरू भुलेर अगाडि बढ्ने प्रयासमा छु। एक दिन नयाँ ठाउँमा गएर विगतका दुःख पीडालाई भुलाउँदै अगाडि बढ्ने क्रममा अचानक त्यो निष्ठुरीले एक दिन फोन गरी ऊ भन्दै थिए, मलाई अब कसैले माफ गर्दैन। म हजुरसँग हुँदा कति धेरै सताउँथे, तर पनि तपाईँले मलाई उति नै माया दिइरहनु भयो। आज मेरो यस्तो हालत भएको छ, म हजुरलाई भन्न पनि सक्दिनँ। सायद हजुरको मायालाई लत्याएको पापको कारण हुन सक्छ। आफ्नै खुसीले आज मेरो जिन्दगीको भरको खुसी लुटेको छ। यस्तै भन्दै थिए, तर मैले केही प्रतिक्रिया दिइनँ। उसले एसएमएस गरिरहन्थे, कहिले तपाईँकै हातबाट मर्न चाहन्छु, कहिले मलाई माया गर्ने मान्छे नै छैन, यस्तै यस्तै विभिन्न कुराहरू लेखिरहन्थे। तर म भने ऊप्रतिको घृणाले सङ्कीर्ण थिएँ। मलाई उसको एसएमएस हेर्न पनि मन लाग्दैन थियो। तर म त्यो निष्ठुरी र निर्दयीको कुनै पनि कुरा सुन्न चाहन्नथेँ, किनकि उसले मलाई जिन्दगीको मरणको दुसाधमा छोडेकी छ र म उसलाई भन्न चाहन्छु, कसैको जिन्दगीलाई ढाँट्दा ढाँट्दै एक दिन आफ्नै जिन्दगीलाई ढाँट्छौ तिमीले, र तिमीलाई सहारा दिने कोही पनि हुँदैन, तिमीलाई माया गर्ने कोही पनि हुँदैन। मलाई त मायाको संसार देखाएर यति धेरै पीडा दियो, तर अब यस्तो नगर्नु, अरू कसैको जिन्दगी यसरी नबिगार्नु। उनले दिएका पीडा र वेदनाहरूलाई भुल्ने प्रयासमा फेरि एक दिन एकजना साथीले मेरो विगत कोट्याइदियो। उनकै कुरा चल्यो। त्यो दिन पनि फेरि सम्झिन पुगे। त्यो निष्ठुरीलाई आज पनि फेरि सम्झिन पुगे। अझै पनि ऊप्रतिको घृणा मनमा आँटी नआँटी गुम्सिरहेको छ। मेरो सोझोपनको फाइदा उठाएर मलाई किन यो अवस्थामा पुर्याएको? मैले त उसको केही पनि बिगारेको थिइनँ। म त सोझो मान्छे, माया पनि त एकतर्फी थिएन।
किन मलाई झुटो माया देखाएको, किन? अब हाम्रो जिन्दगीका बाटाहरू एकदमै धेरै फरक छन्। अब हाम्रो यात्रा कहिल्यै सहयात्रा हुन सक्दैन। फेरि पनि एकचोटि तिमीलाई सुनौलो भविष्यको कामना छ। कता कता अन्तर्हृदयमा तिमीप्रतिको माया अझै पनि झल्किएको छ। तिम्रो जस्तो मन मसँग कहाँ छ र? मलाई जति धोका दियो, मलाई जुन ठाउँमा पुर्यायो, अबको तिम्रो जीवन साथीलाई त्यस्तो धोका कहिल्यै नदिनु। सुनौलो भविष्यको कामना गर्छु। अब तिम्रो र मेरो भेट नहोस्, म कामना गर्छु। सुखी रहनु सदा सदा, हो सुखी रहनु सदा सदा। आज मैले कार्यक्रम जिन्दगीका पानाहरूमा आशिष लावतीले पठाउनु भएको उहाँको वास्तविक जिन्दगीको कथा तपाईँलाई सुनाए। तपाईँले यो कथा कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथमा तपाईँका पनि यस्तै खालका कथा छन् भने कार्यक्रम जिन्दगीका पानाहरूलाई सम्झन सक्नुहुनेछ। पत्रचार गर्ने हाम्रो ठेगाना रहेको छ कार्यक्रम जिन्दगीका पानाहरु, पाथिभरा एफएम 93.6 मेगाहर्ज, दमक 14 झापा। यो ठेगानामा तपाईँले पत्रचार गर्नुभयो भने पक्कै पनि तपाईँको पत्र मेरो हात लाग्नेछ अनि म तपाईँको पत्रलाई आत्मसात गर्नेछु। भोलिको दिनमा परिमार्जित तरिकाले प्रस्तुत गर्ने प्रयास गर्नेछु। कार्यक्रमको पुरा अवधि सुनेर साथ दिनुभयो तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी प्रविधिमा रहेर साथ दिने उत्तमजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जिन्दगीका पानाहरूबाट म कार्यक्रम सञ्चालक दीप बिदा मागेर जान्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। हस्त, शुभरात्रि।